ह्यान्डलको उयो नै कस्तो देख्ने क्या यसो है, कस्तो मजा आउने क्या ह्यान्डल।
हो त्यसरी सिधा राख है, हो त्यसरी नै पखै। अँ अहिले राख न, तिम्रो पनि बाइकले अहिले मिलाउनु पर्छ। ल अहिले चाहिँ हामी चाउमिन र चिया खाँदैछौँ। यो चाउमिनले हामीलाई पुग्दो रहेछ यार। यहाँ कुकुर पनि आयो, यसलाई एउटा मासु दिनु। ल ओइ झन्डै हट्यो पुरै क्लियर देखिरहेको छ है आँखाले भन्दा नि अझ आज क्यामेराले कस्तो दामी खिचिरहेको छ कि मेरो के हो यस्तो अचम्म। यता चाहिँ सनसेट हुन लागिरहेछ। आम्मामा आम्मामा नभेटा भाइले मलाई भाइ मैले भाइलाई नभेटिरहेको छु यार। Hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि यहाँ देख्न सक्नुहुन्छ केही चेन्ज मेरो बाइकमा होइन। अब बिगिनर्सहरूले चाहिँ भर्खर भर्खर बाइक चलाएर चाहिँ उनीहरूले नोटिस गर्न सक्दैन, प्रायःलाई चाहिँ नोटिस भइसकेको छ मेरो यहाँ के चेन्ज छ भनेर। अनि यहाँ भाइको बाइक छ, हाम्रो भाइ यता छ, हेलो भन्दै भाइ भ्लगमा। अनि भाइको बाइक चाहिँ स्टक छ नि त पुरै। अनि आज पनि मेरो स्टक त स्टक नै हो, तर साउन्ड चाहिँ मोडिफाई छ है। कतिलाई चाहिँ अब थाहा होला कसरी गर्ने भनेर होइन, कतिलाई थाहा हुँदैन। साउन्ड सुन्न सक्नुहुन्छ है। माइलेज क्या घट्ने रहेछ नि यसले, कस्तो घट्ने भने माइलेज नदिने रहेछ। साउन्ड सुन्नुहुन्छ है, लास्टै ब्यास फाल्दा ठुलो छ क्या लाउड, लास्टै ठुलो फालिरहेछ साउन्ड। यतिकै यो चाहिँ आइडलमा हो। अनि यत्रै यो दुलो चाहिँ हाम्रो एनएसमा तलपट्टि पाऱ्यो भने चाहिँ योभन्दा लाउड कि यस्तै यस्तै आउँछ, दामी आउँछ है। यो त अति नै लाउड छ यार, एक्जस्ट हाले जस्तै छ क्या। तिम्रोमा यो यस्तो आउँदैन नि, तिम्रोमा यस्तो आउँदैन, योभन्दा राम्रो आउँछ। ल यो साउन्ड होइन, अब आज चाहिँ भिडियोमा साउन्ड सुन्न सक्नुहुन्छ मेरो होइन। ल अब हामी निस्किन्छौँ, जाउँ। हेट कुदाउनु चाहिँ अति मजा आउने हो होइन। हजुरलाई पनि सुन्न आज भ्लगमा चाहिँ मजा आउँछ होला यार। एक स्टपी दिउँ क्या यहीँ, यहाँ नदिउँ अहिले, जोसिएर फेरि सुरुमै बङ्गलाङ्ग लड्यो भने बिजोग हुन्छ। तर यसरी हिँड्न चाहिँ क्या मजा आउने, लास्टै लाउड छ यार बाइक। ड्युक 250को साउन्ड मोडिफाई हान्नु चाहिँ एकदमै सजिलो छ है। कतिपयलाई थाहा छैन होला, केही गर्नै पर्दैन क्या, एक्जस्ट सट्ट निकालिदियो, साउन्ड लाउड आइहाल्यो। लाइक एक्जस्टै एक्रापोविक टाइपको त्यस्तै त्यस्तै हालेको जस्तो आउँछ, तर त्यस्तो विधि मिठो चाहिँ आउँदैन, मिठो चाहिँ मिठै आउँछ है। धेरै लाउड हान्यो भने चाहिँ अति प्यारो आउँछ होइन, बिस्तारै हिँड्यो भने चाहिँ दामी नै सुनिन्छ क्या। अब भाइको पनि बिस्तारै यत्रै लाउड बनाउनु पर्छ बिस्तारै। माइलेज त नदिने तर यार बाइकले यार, त्यतिको एक्जस्ट हालिसकेपछि त माइलेजै नदिने क्या। अहिले 300को रेन्ज देखाइरहेको छ होइन, यो मैले एक्जस्ट हाल्दाखेरि चाहिँ लगभग 500को रेन्ज देखाउँथेँ क्या, लगभग 200 रेन्जै कम गरिदिइसक्यो क्या। एयर इन्टेक धेरै हुन्छ नि त, एयर फ्लो पनि धेरै हुन्छ, त्यही भएर तेल दिँदैन, ध्वस्तै ध्वस्तै पार्छ अरे पैसा यसरी चाहिँ। आज चाहिँ म धेरै बोल्दिनँ है, साउन्डहरू मात्रै सुन्न सक्नुहुन्छ। लाइक एकदमै माइकमा नि दामी नै सुनिन्छ क्या, पहिलाको मेरो भ्लगमा हेरेको थिएँ, अनि त्यही भएर आज यसो झिक्न मन लाग्यो क्या, त्यही भएर झिक्दिएको।
कहिले कहिले त्यस्तो साउन्डमा नि हिँडौँ न होइन। बेनेली हुँदा चाहिँ केही गर्नै पर्दैन क्या, यस्तो मिठो मजा आउँथ्यो कुदाउन साउन्डले गर्दा। तर यो पनि मिठो त मिठै नै छ। अनि हजुरहरूले कतिपयलाई अब चाहिँ हुन्छ नि, मैले मेरो यतै काठमाडौँ भ्याली, भक्तपुर, ललितपुर यही एरिया मात्रै भ्लग भइरहेछ नि त, मलाई पनि बोरिङ भइरहेछ क्या। किनकि बाहिर जाउँ अब अन्त कतै जाउँ भन्दाखेरि काठमाडौँ भ्यालीमा ठाउँै छैन नि त, यही एउटै सेम हो। अनि अब चाहिँ मैले शनिबार भयो भने भाइ म अनि अरू को को हुन्छ 3-4 जना भयो भने भयो, नत्र भाइ र म मात्रै भयो भने शनिबार चाहिँ बिहान मर्निङमा चाहिँ हामी कुलेखानी जान्छौँ अनि खानसाना खाएर फर्किन्छौँ है। धेरै भए चाहिँ कुलेखानी नगएको, अब कुलेखानी जानुपर्छ हजुरहरूलाई लिएर। धेरैबाट नै हुने लास्टै लाउड आउँछ यार। 4-5 हजार आरपिएममा मात्रै छु कि, लगभग 7-8 हजार हान्यो भने लास्ट लगाइदिने भने भाइ साउन्ड त। भाइले दह्रो हानिरहेको छ यार, 65-70 चाहिँ भाइ अझै स्पिडमा छ क्या। आम्मामा भाइले पनि झन्झरै कुदाउनु भइसक्यो यार, भेट्दैन त भाइले त। हट कस्तो कुदाएको, उसको एबिएस छ क्या, ल्याम्मै ब्रेक हानिदिएर भने अघि झसङ्गै बनाइदिएर मलाई यार। आम्मामा नभेटा भाइले मलाई भाइ, मैले भाइलाई नभेटिरहेको छु यार, डर लाग्ने क्या, भाइले ल्याम्मै ब्रेक हानिदिरहेको छ क्या अघिदेखि। अब चाहिँ कुदा, अब चाहिँ भेटेँ, अब चाहिँ भेट्दिउँ है त। अब चाहिँ भाइलाई टक्क दिँदिनँ मलाई, स्योर हो अब चाहिँ। है ओइ ओइ कस्तो लाग्यो यार भाइले टप्यो। अहिले चाहिँ हामी यता माथि झन्डा पार्क जानु लाग्यो होइन, धेरै भएको थियो त्यहाँ नगएको नि। अन्त कता जाउँ कता जाउँ हुने क्या, लाइक नयाँ नयाँ ठाउँ जाउँ भन्दा अब टाइम पनि मिल्दैन, टुर हान्नु भन्दा पनि टाइम मिल्दैन, काम हुन्छ है। त्यस्तै सर्ट भ्लग हेर्नु होला, पछि पछि म दामी दामी ल्याइहाल्छु। अब शनिबार त म गइहाल्छु नि होइन, अनि भयो भने बिस्तारै चितलाङतिर पनि जानुपर्छ। चितलाङ त म मेरो भ्लग गरेदेखि एकचोटि मात्रै हो क्या। नसक्ने रहेछ भाइलाई अहिले त यार, के हो यस्तो रकेट हान्छ त यार। भाइले के खाएर आज कस्तो कुदाएको यार, ल बानी भइसक्यो क्या अब चाहिँ बाइकमा। ओइ आमामामा डर बाइकै रेस भएको जस्तो भयो त पुरै अफरोड हिँडेर। ओट माइलेज हेर्नु न यत्रो, मेरो लगभग 5 लाइन जति छ यार तेल, 5 लाइन 6 लाइन जति छ तेल होइन, 142मा देखाएर चाहिँ क्या माइलेज त। लौ 4-5 सय देखाउनु पर्ने ठाउँमा भाइ। आजको भ्लग बवालै भयो त यार, हजुरले हेर्न चाहिँ मजा आयो होला साउन्डले गर्दा I guess मेरो विचारमा। जाँदा चाहिँ अब बिस्तारै नै जानुपर्छ। भाइले ल्याम्मै ब्रेक हानिदिरहेको छ क्या अघि। ए यो चाहिँ अब सबै काभ्रेस्थली नै बोलिन्छ यसलाई चाहिँ होइन, तलबाट चाहिँ पुरै काभ्रेस्थली गाउँ जाने बाटो छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ भ्यू होइन, अझै यो अलिकति काठमाडौँमा अलिकति धुलो धुवाले गर्दा अलिकति भ्यू देख्दैन क्या।
नत्र बब्बाल देखिन्छ क्या, हाइट चाहिँ हाइटमै छ है, अझ झन्डा पार्क झन् माथि छ क्या। अनि मेरो अगाडि चाहिँ नम्बर प्लेट छैन नि त, अनि कतिपयले नम्बर प्लेट हाल्नु यताउता भन्दै थियो, मैले यो आफूले झिकेको होइन क्या, कतिले चाहिँ अब आफूले झिकेको सोचिरह होला, आफूले झिकेको होइन। मैले वास हान्दाखेरि वास हान्ने भाइले मेरो नम्बर प्लेट पुछिदिरहेको थियो, त्यो पुछ्दाखेरि चाहिँ मेरो नम्बर प्लेट नटसँगै नम्बर प्लेट निस्क्यो क्या। मेरो नट भन्दा त्यो प्वाल चाहिँ ठुलो छ, त्यही भएर लत्त त्यो नट चाहिँ प्वालबाट निस्किया निस्किया भयो क्या। अनि त्यही भएर त्यो मैले हालेको छैन, फेरि हिँड्दा हिँड्दा फेरि झर्छ नम्बर प्लेट भनेर अब एक दिन मिलाएर हाल्नुपर्छ। पावर चाहिँ तर आउँछ यार, पावर चाहिँ आउने हो होइन यसरी, तर माइलेज चाहिँ लास्टै ड्रप हुने रहेछ यार। यो म हालिहाल्छु, मैले एक दुईवटा भ्लग बनाउनु लागि मात्रै यसो झिक्दिएको, कहिलेकाहीँ यसरी कुदाउन नि मन लाग्छ क्या, हजुरहरूलाई नि यसो यसरी कुदाएको देखाइदिउँ न भनेर होइन, हजुरहरूलाई नि साउन्ड सुन्न मन लाग्छ होला होइन। अब मलाई फेरि जतिखेर पनि लाउड चाहिँ मन पर्दैन होइन, कहिलेकाहीँ भने यस्तो रमाइलोको बेला हो। ए फाइनली हामी आइपुग्यो, पसल ससल नि खोले आएको छ यार अहिले त यहाँ, पहिला त्यस्तो केही पनि थिएन। यहाँ चाहिँ पसलहरू कस्तो नखोले क्या।
अय्या मेरो त कस्तो यो देख्ने होला यो।
अब मेरो तेल त एक लाइन घटिसक्यो।
क्या खतरा हिमाल देखायो नि।
खै कहाँ
सूर्य चौकमा गएको भए डेन्जर देखिन्छ।
कहाँ कहाँ कस्तो क्लियर भएको वेदर आज जम तल।
सूर्य चौक
चाहिँ हामी यहाँ झन्डा पार्क आइसकेका छौँ। अनि योभन्दा अगाडि म दुईचोटि मात्रै आएको छु मेरो भ्लग गरेर। अहिलेसम्म मैले 280-90वटा भ्लग बनाएँ, त्यतिमा चाहिँ म दुईचोटि मात्रै आएको छु। यो सुत्तको तेस्रोचोटि हुन्छ, धेरै महिनापछि आएँ म, वर्षै भयो कि महिनापछि आएँ होला। अनि यहाँ चाहिँ आज कस्तो यो दिनै राम्रो थियो होइन। म दिउँसो आउँछु भनेको दिउँसो सुते सुते भयो घरमा। अनि अहिले यसो बेलुका आएको एकछिन फ्रेस हुनको लागि भर्खर आइपुग्यो। अनि मेरो बाइकको एक्जस्ट चाहिँ म भयो भने म आजै हाल्छु होला, किनकि तेल यस्तो खायो कि होइन, त्यहाँबाट मेरो घरबाट यहाँ आउँदा एक लिटर नै होइन कि, एक लाइन घटेको के। अनि त्यो भनेको त कम होइन नि त, धेरै हो नि त। अनि यहाँबाट चाहिँ अब योभन्दा तल चाहिँ हाम्रो काभ्रेस्थली पर्छ। अनि यता चाहिँ हाम्रो हिमाल देखिरहेछ यहाँ होइन, कस्तो यो के अरे अलिअलि देखिन्छ, कस्तो क्लियर, डाँडा पनि क्लियर देखिरहेछ यतापट्टि।
देखिन्छ होला।
यता चाहिँ अलिक घुम्म भइरहेछ, कस्तो दामी देखायो यतापट्टि। ल यहाँ कस्तो दामी देखायो झन्डा चाहिँ, यहाँ चाहिँ ठुलो नयाँ हालेछ अहिले, नयाँ हालेछ न च्यात्या थियो क्या होइन त। यहाँबाट तल गयो भने शान्तिधाम पुग्छ होइन है, तर म आएको छैन नि यो बाटो। कस्तो क्लियर देखेको भिडियो त आज। ल आजको यहाँको के भन्नु भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ, पुरै क्लियर देखिरहेको छ है। आँखाले भन्दा नि अझ आज क्यामेराले कस्तो दामी खिचिरहेको छ कि मेरो, के हो यस्तो अचम्म। यता चाहिँ सनसेट हुन लागिरहेछ। अनि अब हामी यता नि यहाँनिर के हो यो भान्जा खाजा घर ए होइन रहेछ,
खाजा घर मात्र हो होइन।
होइन लक्ष्मी महिला समूह खाजा घर। यहाँ खाजा घरमा हामी खाजा खान्छौँ अनि निस्किनुपर्छ। ल अहिले चाहिँ हामी चाउमिन र चिया खाँदैछौँ। यो चाउमिनले हामीलाई पुग्दो रहेछ यार। यहाँ कुकुर पनि आयो, यसलाई एउटा मासु दिनु। ल ओइ झन्डै हट्यो। सो राइट गाइस, अहिले चाहिँ हामी त्यहाँबाट खाजा खाएर निस्किसकेका छौँ। अनि झन्डा पार्कको यही हो, पहिला पनि देखिरहनु भएको थियो, कतिपयलाई थाहा होला, बुढानीलकण्ठ बस्ने मान्छेहरूलाई कतिपयलाई थाहा होला। अनि यहाँनिर होटेलको चाउमिन खाएको थियो, बेस्ट छ है। एकदिन हजुरहरू आउँदाखेरि नि त्यहाँ गएर खानु होला। अरू चाहिँ मैले खाइनँ, चिया र चाउमिन मात्रै खाएको।
हाफ प्लेट भएर मैले होइन, किनकि खाना त अझै पनि सक्थेँ, तै पनि घर गएर अब खाना त खान पऱ्यो नि त, त्यही भएर बाहिरको धेरै खाएर हुँदैन। अनि त्यही हाफ प्लेट खाएको थियो, मिठो थियो है। यस्तो चाउमिन मोमोहरू चाहिँ एक्सपेन्सिभ ठाउँतिर यताउता भन्दा पनि लोकल ठाउँतिर खाएको चाहिँ बेटर लाग्छ मलाई टेस्ट है। अनि अहिले चाहिँ मैले ट्राइपोडमा मोबाइल राखेर भिडियो गर्दैछु, हातमा छैन आज चाहिँ यसो ट्राइपोडमा राखी हेरेको। अनि अघि चाहिँ यतापट्टि साइडमा पुरै हिमाल देखिरहेको थिएँ कि यतापट्टि, अघि मैले देखाएको थिएँ।
ह्यान्डलको उयो नै कस्तो देख्ने क्या यसो है, कस्तो मजा आउने क्या ह्यान्डल।
हो त्यसरी सिधा राख है, हो त्यसरी नै है।
यहाँ भयो हुन्छ।
अँ अहिले राख न, तिम्रो पनि बाइकले अहिले मिलाउनु पर्छ। ल बाबा झन्डा पार्क, अब चाहिँ हामी घर जाँदैछौँ, अँध्यारो छ। ल बाई।
यो त कस्तो अड्किने क्या सिटमा, यसरी नचिप्लिने क्या।
अँ खै त मेरो बाइक त गियरमै छैन, न्युट्रल।